ट्याक्सी व्यवसायीका आम हडतालका सम्पूर्ण व्यवसायी साथीहरूमा मेरो न्यानो अभिवादन। मैले अलिकति अगाडि गएर थोरै कुराहरू जोड्न चाहेको छु। हजुरहरूले बोल्ने मौका दिनुभएकोमा कृपया शान्त भएर सुनिदिनु होला। राज्यले आफ्नो प्रकारको निर्णय गरिराखेको हुन्छ जुन बेला पनि। हिजो 2048 सालमा वातावरण मन्त्री, यातायात मन्त्री जो एकैजनाले चलाउनु भएको थियो, सायद कसैलाई थाहा छ छैन, राजनीति गर्नेहरूले त्यो नामहरू भुल्न सकेको छैन। त्यो बेलामा किया मोटर्सले 50 लाख दिएर मेरो गाडीहरू थप्न पर्यो यो बाटोमा भनेर घुस दिने चलन थियो, त्यो मैले थाहा पाएको छु। आज पनि राज्यमा यही घुस दिने र घुस लिने चलन भएको कारणले गर्दाखेरि हाम्रो दयनीय परिस्थिति आउन पुगेको हो। मैले योभन्दा अगाडि यस्तै कार्यक्रम सम्बोधन गर्न पाएको थिएँ वैदेशिक रोजगार व्यवसायी सङ्घको ठाउँमा। त्यहाँ पनि के देखिएको छ भने जनतालाई फ्री भिजा फ्री टिकटमा पठाइनेछ भनिएको छ र राज्यमा बस्ने मन्त्रीले 3 अरब रुपियाँ खायो भनेर सायद तपाईँहरूले पनि कहीँ पत्रिकामा देख्नु भएको छ होला। यही हो, देखाइन्छ असाध्यै राम्रो बनाएर पब्लिकलाई देखाउनको लागि, तर हामी भित्रै स्वार्थ, दलगत स्वार्थ। एउटा मन्त्री हुनलाई पहिल्यै 5 करोड दिएर पठाइएको छ भने फेरि त्यो उठाउनलाई कोसँग गएर उठाउने? हामी जस्तै गरिब जो मजदुर छन्, जो काम गरेर आफ्नो परिश्रम गरेर खाने छन्, तिनीहरूकै श्रमबाट उठाइने गरिन्छ। अब मलाई खास यहाँ कुनै अप्ठ्यारो पनि छैन, कुनै त्यस्तो प्रकारको छैन, तर पब्लिकको समस्या हो भने यो पनि मेरो समस्या हो भनेर मैले आजको यो सानो वक्तव्य दिन यहाँ आइपुगेँ। आज 4 दिनमा मेरो विचारमा तपाईँहरू त अवगत हुनुहुन्छ, किनभने व्यवसायी साथीहरू हो, तपाईँहरूलाई आज 4 करोड रुपियाँको नोक्सान भएको छ। भोलि पनि हडताल गर्नुहोस्, फेरि 5 करोड हुन्छ। तर आयोजक कमिटी जसले सञ्चालन गरेको छ, जसले कुन निकासमा लान खोजेको छ यो व्यवसायीको हितको निम्ति, आम व्यवसायी सम्पूर्णको हितको निम्ति, फेरि एक दुई जनाको हितको निम्ति होइन होला। भातृ सङ्गठनमा रहेर, कुनै सङ्गठनमा बसेर, कुनै चिजहरू गरेर आफ्नो प्रकारको निर्णय गरेर गइयो भने।